एकजना श्रोता पाठकले मलाई पर्सनल च्याटमा केही प्रश्नहरू सोध्नुभयो। त्यो प्रश्नको जवाफ मैले उहाँलाई दिए पनि, तर मेरो मनोयोगले के भन्यो भने उहाँले मलाई गर्नुभएको प्रश्न र उहाँलाई मैले दिएको जवाफ चाहिँ मैले सार्वजनिक गर्नुपर्छ भन्ने मेरो हृदयले बोल्यो। त्यसैले म यो भिडियो बनाउन गइरहेको छु। तर फेरि यसो हेरौँ, उहाँले मलाई पर्सनल च्याटमा सोध्नु भएको हुनाले उहाँको नाम, उहाँको तस्बिर मलाई देखाउन मन लागेन। त्यसै कारण उहाँको नाम र तस्बिर भएको भागलाई क्रप गरेर उहाँले मलाई सोधेको प्रश्न र मैले उहाँलाई दिएको जवाफ चाहिँ यहाँहरूलाई मैले जस्ताको तस्तै यहाँ राखी पनि दिएको छु। सो यहाँहरूले अध्ययन पनि गर्न सक्नुहुन्छ र यो विषयमा उहाँसित मेरो के सवाल र जवाफ भयो भन्ने कुरा हुबहु म यहाँलाई पहिला पढेर सुनाउँछु अनि त्यस विषयमा थप केही म अलिकति प्रतिक्रिया पनि यहाँहरूलाई दिन चाहन्छु। उहाँले मलाई प्रश्न के सोध्नुभयो भने, मेरो कुण्डली युनिक छ गुरुजी, विश्लेषण गर्न सक्नुहुन्छ हजुरले? नीच उच्च यताउता भन्दा पनि के हुन्छ त यो कुण्डलीमा ओभरअल भनेर भन्ने हिसाबले have you that much capacity, सक्नुहुन्छ तपाईँले यो विषयलाई, निकै युनिक छ है मेरो कुण्डली भनेर उहाँले मलाई प्रश्न सोध्नुभयो। त्यो विषयमा मैले उहाँलाई जवाफ दिएँ। मैले दिएको जवाफ यस्तो छ। मेरो कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ भनेर हजुरले सोध्नुभयो। वास्तवमा ममा कति क्षमता छ भन्ने कुरा म भन्न सक्दिनँ। हनुमान जस्तालाई पनि अरूले भनिदिनु परेछ कि तपाईँमा यति सामर्थ्य छ भनेर। म त झन् एउटा साधारण मनुवा मात्र हुँ। जहाँसम्म मेरो कुण्डली युनिक छ भन्नुभयो, मेरो विचारमा संसारमा सबैको कुण्डली युनिक नै हुन्छ, अन्यथा एक र अर्को बीचको भिन्नता कहाँबाट उत्पत्ति हुन्छ र? अर्को कुरा, म विवरणात्मक कुण्डली प्रेडिक्सन गर्ने भन्दा पनि मास्टर प्लानिङ दिने र समस्याको समाधान गर्ने भन्ने विषयमा नै रमाउँदछु। फादर अफ एक्जिस्टेन्स म्यानेजमेन्टको प्रतिष्ठामा रही करिब 2 लाख जनाको कुण्डली अध्ययन, करिब 30,000 घरको वास्तु परीक्षण र 41 वर्षको अनुभवका बावजुद म आफूलाई ज्योतिष सिकिरहेको एउटा साधारण विद्यार्थी नै मान्दछु भन्न रुचाउँदछु हजुर। यसर्थ हजुरले चाहिँ सोच्नु पर्दछ कि म हजुरको जिज्ञासा शान्त गर्न उपयुक्त व्यक्ति हो वा होइन र मलाई चयन गर्ने नै हो भने मलाई वास्तवमा कस्तो प्रश्न दिनु चाहिँ उपयुक्त हुन्छ भनेर। त उहाँले मलाई सोध्नुभएको प्रश्न र मैले उहाँलाई दिएको जवाफ पनि सुनिहाल्नुभयो। वास्तवमा मैले के सोचेँ भने यस्तो खालको प्रश्न त यहाँहरू सबैलाई पनि उठ्न सक्छ। के गुरु तपाईँले यस्तो प्रश्नको जवाब दिन सक्नुहुन्छ या हो कुण्डली प्रेडिक्सन गर्न सक्नुहुन्छ? यो हिसाबले मलाई प्रश्न सोध्नुभन्दा पनि अब म यहाँलाई पहिला सिधै के भनिदिउँ भने, जहाँसम्म शिक्षाको हिसाबले सोध्नुहुन्छ भने म 1-2 कक्षा मात्र पढेको, साँच्चै भनौँ भने अलिकति बाह्रखोरी अक्षर मात्र राम्ररी चिनेर कनी कुथी नेपाली बोल्न सक्ने व्यक्ति मात्र हुँ। त्यसकारण शिक्षाको दृष्टिकोणले ममा त्यत्रो ठुलो अपेक्षा नगर्नुहोला। तर फेरि अर्कोतिर गएर हेर्नुहुन्छ भने यो विषयमा मैले 33 वर्ष अध्ययन गरेर 41औँ वर्षमा काम गरिरहेको छु। त फादर अफ एक्जिस्टेन्स म्यानेजमेन्ट भनेर मलाई सिद्ध गर्ने पर्याप्त प्रमाण, कानुनी दस्तावेजदेखि लिएर जे जे मलाई चाहिन्छन् सबै छ। भयभरका प्रमाणपत्र मसित सबै नै छन्। अनि अब यो मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने फादर अफ एक्जिस्टेन्स म्यानेजमेन्ट भनेको संसारलाई एउटा सिङ्गो एउटा नयाँ सब्जेक्ट नै दिने व्यक्ति हो। एउटा कुनै सिद्धान्त, एउटा प्रिन्सिपल दिने व्यक्ति नभएर सिङ्गो विषय नै दिने व्यक्ति हो। मलाई अहङ्कार गर्यो यो व्यक्तिले भनेर पनि यहाँले बुझ्न सक्नुहुन्छ, तर मेरो विचारमा यो अहङ्कार भन्दा पनि मेरो एउटा सेल्फ रेस्पेक्ट, आत्मसम्मानको कुरा हो। र मेरो आत्मसम्मानले के भन्छ भने फादर अफ एक्जिस्टेन्स म्यानेजमेन्ट हुनु भनेको 50वटा एमफिल, मास्टर्स, पिएचडी गर्नुभन्दा अलिक उँचो कुरा हो जस्तो लाग्छ। मेरो कुरामा यहाँहरू सहमत हुनुपर्छ भन्ने जरुरी नै छैन। तथापि यहाँहरू कसैलाई पनि यो मान्छेको शिक्षा कति होला, कति जान्दछ, तपाईँ गर्न सक्नुहुन्छ यो कुरो भन्ने खालको प्रश्न यहाँहरूको हृदयमा पनि उब्जन सक्दछ। त्यसैले यो कुरालाई सार्वजनिक मैले गर्नै पर्छ भनेर जस्तो मेरो हृदयमा लाग्यो, त्यसैले यो भिडियो मैले बनाएको हुँ। त यहाँहरूलाई पनि मलाई कुण्डली देखाउनु नै छ अथवा घरको वास्तु परीक्षण गराउनु नै छ भने पनि have you that much capacity भनेर मलाई सोध्नुभन्दा पनि यही भिडियोबाट मेरो क्यापेसिटी कति के हो र के होइन भनेर बुझ्नुहोला। र यदि कसैलाई मसित त्यस्तो सेवा लिनु नै पर्ने छ भने पनि मलाई चाहिँ यहाँलाई परेको कडा समस्या र मेरो लाइफलाई मैले कसरी मास्टर प्लान गर्नुपर्छ भन्ने हिसाबले प्रश्न राख्नु चाहिँ उचित हुन्छ। किन पनि भने मेरो 41 वर्षको अनुभव र 33 वर्षको अनुसन्धानले के भन्छ भने हरेक व्यक्तिलाई विधाताले प्रारब्ध निर्माण गर्दा विकल्प सहितको प्रारब्ध दिएको हुन्छ। यो मेरो अनुसन्धानले देखाउँदछ। हिटलरको जन्मकुण्डलीमा गएर हामीले हेर्ने हो भने के देखिन्छ भने झन्डै 15वटा जति विभिन्न किसिमका उत्तम उत्तम योगहरू, राजयोगहरू बनेका देखिन्छन्। त्यसको बावजुद उनी संसारको एउटा आउटस्ट्यान्डिङ व्यक्तिको स्थितिमा पनि पुगे। तर अन्त्यमा यस्तो भयो कि उनी संसारको सबैभन्दा ठुलो एउटा नरपिशाच जस्तो रूपमा आइपुगे र एउटा नरसंहारकारी व्यक्ति भनेर संसारले उनलाई एकदम कुख्यात व्यक्तिको रूपमा चिन्न पुग्ने स्थिति आयो र उनले आफ्नो जीवन पनि के गर्नु पर्यो त भन्दाखेरि पत्नीसहित बिहा गरेको केही घन्टाभित्रैमा आत्महत्या गरेर जीवन समाप्त गर्नुपर्ने स्थितिमा आयो। भगवान रामको जन्म लग्न कुण्डलीमा 5 ग्रह उच्च छन्, तर उहाँको जीवन यति दुखी छ कि अत्यन्त दुखी व्यक्तिको जीवनमा पर्दछ। तर पनि हामीले उहाँलाई पतित पावन मर्यादा पुरुषोत्तम भगवान भनेर बुझ्दछौँ। त्यसले गर्दा दुःखद र सुखद परिस्थितिहरू प्रदान गर्न हरेक व्यक्तिको कुण्डली उत्तिकै समर्थ छ, उत्तिकै अगाडि अग्रसर रहन्छ। त्यसभित्रबाट हामीले चाहिँ यो विचार गर्नुपर्ने हुन्छ कि मैले कुन मार्ग अख्तियार गरेर अगाडि हिँड्नुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यस्तै मार्ग अख्तियार कसरी गर्ने र मैले कुन बाटो हिँड्नुपर्छ र मलाई यस्तो परेको समस्या मैले कसरी समाधान गर्नुपर्छ भन्ने खालको प्रश्न चाहिँ ज्योतिषीलाई राखिनु उचित हुन्छ जस्तो मलाई लाग्छ। त यहाँहरूले पनि मसित यस्तै अपेक्षा गर्नुपर्छ। र अब मैले 41 वर्ष यो फिल्डमा काम गरेर बिताइसकेपछि म यति समर्थ छु भनेर बोल्ने भन्दा पनि मेरो सेवाग्राही पक्ष र दर्शक र पाठकहरूले चाहिँ बोल्नुपर्छ कि ममा वास्तवमा कति सामर्थ्य छ या छैन। यो मैले बोल्ने विषय होइन। कुनै एउटा वस्तु मार्केटमा आयो भने आउने बित्तिकै सुरुमा नयाँमा चाहिँ त्यो प्रोडक्सन गर्ने पक्षले यस्तो वस्तु आयो उस्तो वस्तु आयो ल है ल है भनेर के भने कन्ज्युमरहरूलाई उपभोक्ताहरूलाई उसले चाहिँ के भने मार्केटमा डेमोन्स्ट्रेसन गर्छ। तर एउटा वस्तु मार्केटमा, एउटा सेवा मार्केटमा 41 वर्षदेखि चलिरहेको छ निरन्तर। अब त्यो कम्पनीले अथवा त्यो सेवा प्रदान गर्ने पक्षले म यस्तो हुँ उस्तो हुँ भनेर के भन्नुपर्छ र मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। हजुरहरू नै बोल्नुहोला म कति समर्थ छु या छैन। मेरो हिसाबमा त म ज्योतिष सिकि नै रहेको छु, एउटा विद्यार्थी नै हुँ। हवस् त, धन्यवाद।